नेपाली काँग्रेस पार्टीको महासमितिको बैठक हुँदै गर्दा महासमितिको बैठक कसरी सुरु हुँदैछ देश दुनियाँभरि चासो छ। महासमितिको बैठक कसरी टुङ्गिनेछ र के सन्देश दिनेछ यसको बारेमा पनि देश दुनियाँको चासो छ र गतिशील धारणा मुलुकले प्रतीक्षा गरिरहेको छ। आज नेपाली काँग्रेस पार्टीलाई पुरानो दलभित्रैबाट एउटा नवीन ऊर्जालाई विकसित गर्ने, पुरानो दलभित्रैबाट एउटा नवीन शक्ति, नवीन जागरणको अभियान प्रारम्भ गर्ने प्रतीक्षा देशलाई छ। त्यसैले यो बेलामा मैले यहाँहरू सबै समक्ष पार्टीको तर्फबाट स्वागत गरिरहँदै गर्दा, अभिवादन गर्दै गर्दा यो आग्रह गर्न चाहन्छु, नेपाली काँग्रेसले इतिहासको हरेक मोडलाई आफ्नो अनुकूल देशको समयलाई बदलेको छ। आज काँग्रेस देशको समय अनुकूल आफूलाई बदल्ने भन्ने प्रयत्नमा छ, योजनामा छ, संकल्पमा छ। त्यसैले यो बेलामा म त्यही परिवर्तनको अठोट र अभियानमा सबैलाई लामबद्ध बन्नका लागि पार्टीको आम साथीहरूलाई, देश दुनियाँमा रहेका सबै साथीहरूलाई अपिल र आग्रह गर्न चाहन्छु। हामी बेला बेला भन्ने गर्दछौँ, बीपी कोइराला आज हुनुहुन्थ्यो भने के गर्नुहुन्थ्यो होला, बीपी कोइराला आज हुनुहुन्थ्यो भने कुन मुद्दामा के धारणा राख्नुहुन्थ्यो होला। परिकल्पना गरौँ, महासमितिको बैठकमा एउटा महासमितिको झोला बोकेर यो हलभित्र बीपी कोइराला हुनुहुन्थ्यो भने बीपी कोइरालाले आजको दिनमा देश दुनियाँलाई कुन ढङ्गको अभिव्यक्ति, कुन ढङ्गको मुद्दामा के धारणा राख्नुहुन्थ्यो होला, पार्टीलाई कसरी लिएर जानुहुन्थ्यो होला, नेपाल देशको लागि के सन्देश दिनुहुन्थ्यो होला। भौतिक रूपमा त्यो कुरा सम्भव छैन, तर बीपीको विचार र संस्कारको जगमा उभिएर नेपाली काँग्रेस पार्टीले आजको देशलाई, आजको काँग्रेसलाई सिङ्गो दुनियाँभरिको सन्दर्भमा आफ्नो धारणा र दृष्टिकोणलाई गतिशील ढङ्गले राख्ने सामर्थ्य राख्छ, राख्नुपर्छ र यो महासमितिको बैठकले त्यो इच्छा र चाहनालाई आफूभित्र राखेको छ। बीपी कोइरालाले एकपटक अभिव्यक्ति गर्दै गर्दा भन्नुभयो, 15 वर्षभित्रमा म हरेक नेपालीलाई आफू जस्तो बनाउन चाहन्छु। सामान्य ढङ्गले सुन्दै गर्दा केवल एउटा वाक्य थियो, तर एउटा वाक्यभित्र तीनवटा सन्देश सन्निहित थियो। पहिलो सन्देश थियो, म हरेक नेपालीलाई यस्तो बनाउन चाहन्छु। दोस्रो सन्देश थियो, त्यस्तो बनाउनका लागि 15 वर्षको समयावधि चाहिन्छ, एउटा निर्वाचन जितेर पुग्दैन, लगातार लगातार तीनवटा निर्वाचन जितेर त्यो कर्म गर्न सकिन्छ। नेपाली काँग्रेस पार्टीले बितेको संसदीय अभ्यासको 25 वर्षमा 6वटा संसदीय निर्वाचन हुँदा एउटा निर्वाचन जित्ने, एउटा हार्ने, फेरि जित्ने, फेरि हार्ने कर्मले बीपीले भनेको त्यो योजना साकार हुन सक्दैन भन्दै गर्दा बीपीले भने जस्तै 15 वर्षभित्रमा यो देशलाई समृद्ध बनाउनका लागि महासमितिको बैठकबाट संकल्प गर्नु परेको छ कि 15 वर्षभित्रमा लगातार 3वटा निर्वाचन जितेर देशलाई समृद्धिको दिशामा लिएर जाने संकल्प महासमितिबाट गर्नु परेको छ। बीपी कोइरालाले दिनुभएको सन्देशको तेस्रो सन्देश थियो, म आफू जस्तो बनाउन चाहन्छु। सामान्य नागरिकलाई, घरमा बसिरहेको नागरिकको हृदय छुने गरी बीपीले भन्नुभयो, नेपालको प्रधानमन्त्री आफूलाई जस्तै मलाई बनाउन चाहन्छ। बीपी कोइरालाले मन्त्रीमण्डलमा समावेशिता राखेर, पार्टीको महामन्त्रीमा समावेशिता राखेर बीपी कोइरालाले देशलाई एउटा जुन दृष्टिकोण दिनुभयो, आजको मितिमा त्यसको परिमार्जन, त्यसको व्यवस्थापन हाम्रो निमित्त जरुरी छ। सडकमा हिँड्दै गरेको कुनै युवकले यदि यो सोच्ला कि बीपी कोइरालासँग सपना थियो तर उहाँले काम गर्ने समय पाउनु भएन, तर नेपाली काँग्रेसको पछिल्लो नेतृत्वले समय प्रशस्ति पायो तर बीपीले जस्तो सपना प्रस्तुत गर्न सकेन कुनै युवकलाई छ भने महासमितिको बैठकबाट एकताबद्ध भएर हामीसँग सपना पनि छ र हामी देशलाई बदल्न सक्छौँ भन्ने सामर्थ्य हामीले यस बीचमा प्रस्तुत गर्नु छ। त्यसैले अन्त्यमा म नेपाली काँग्रेस पार्टीको तर्फबाट यहाँहरू सबैलाई केन्द्रीय समितिको तर्फबाट स्वागत गर्दै गर्दाखेरि अन्त्यमा यो महासमिति टुङ्गिँदै गर्दा देश दुनियाँभरिबाट पार्टीभित्र एकता, पार्टीभित्र प्रेम, पार्टीभित्र विश्वास र पार्टीभित्र नवीन ऊर्जा प्रत्यक्ष गरिरहनु भएको लिस्ट म सुनाउन चाहन्छु। पहिलो लिस्टमा पहिलो नम्बरमा छ नेपाली काँग्रेस पार्टीको यो लाइभ हेरिरहनुभएका गाउँ गाउँमा रहनुभएका पार्टीका पुराना नेताहरू, पुराना कार्यकर्ताहरू, जसले पसिना बगाउनु भएको छ, जसले रगत बगाउनु भएको छ, उहाँहरू एकताको नवीन सन्देश पर्खिरहनु भएको छ। दोस्रो सन्देश पर्खिरहनेहरूको ठाउँमा माओवादीबाट मारिनु भएको परिवारजनहरू, बाबु गुमाएकाहरू, आमा गुमाएकाहरू, घाइते भएकाहरू, आफ्नो बाबुले चार तारे झन्डा, आमाले झन्डा ओढेर मरेको हेरेको परिवारजनहरू। तेस्रो साउदी, कतार, मलेसिया, दुबईमा 50 डिग्री सेल्सियसमा काम गरेर पनि देशको लागि योगदान गरिरहेका, काङ्ग्रेसको भविष्य चिताइरहेका, देश दुनियाँमा समुद्र पारी, सात समुद्र पारी बसिरहेकाहरू। चौथो, सपनाको स्वर्ग नै भेटिन्छ भनेर कम्युनिस्ट पार्टीलाई मत दिएका हजारौं नेपाली, जसले सपनाको स्वर्ग त भेटिएन भेटिएन, सरकार पनि भेटिएन भनेर प्रतीक्षा गरिरहेका आम नेपाली मतदाताहरू। अनि अर्को नेपाली आम चेलीहरू जसले न्याय चाहियो, एउटा निर्मला पन्त नाम गरेकी बालिकालाई न्याय चाहियो भन्दा न्याय नपाइरहेका नेपाली चेलीहरू जो आज भनिरहेका छन् नयाँ युग, कस्तो नयाँ युग आयो, जहाँ टोल टोलमा बिजुलीको पोल पोलमा प्रधानमन्त्रीको तस्बिर टाङ्न हुने अनि जनताको एउटा छोरी निर्मला पन्तलाई न्याय चाहियो भनेर तस्बिर टाङ्दा च्यातिने र गिरफ्तार हुने त्यो खालको देशमा चाहिँ आज महासमिति मार्फत न्याय पर्खिरहेका छन्। सातौं, मधेसका दाजुभाइ दिदीबहिनीहरू, जनजातिहरू, संविधान संशोधन मार्फत यो संविधानप्रति अपनत्व बढाउन चाहनेहरू हामीबाट यो महासमितिबाट नवीन सन्देश पर्खिरहनु भएको छ। आठौं, बुद्धिजीवीहरू प्रधानमन्त्रीजीको सन्दर्भमा टिप्पणी गर्दै गर्दा मैले जवाब दिएँ भने बुद्धिजीवी थला पर्छन् भन्ने प्रधानमन्त्रीजीलाई जवाब दिन सक्ने खालको सन्देश यो महासमितिबाट बुद्धिजीवीहरूले पाइरहनु भएको छ। अनि नौ आठौं, बेरोजगार युवाहरू, दर दरको ठोक्कर खाएर बसिरहेका युवाहरू एउटा समुन्नत नेपालको प्रतीक्षा गरिरहेका छन् ती युवाहरू। त्यसैले अन्त्यमा म तपाईँहरूलाई यही मात्रै आग्रह गर्न चाहन्छु, नेपाली कङ्ग्रेस पार्टी कार्ल मार्क्सले छोडेर गएको दर्शन बोकेको छैन। कार्ल मार्क्सले समाजको समस्यालाई डायग्नोसिस गर्ने प्रयत्न गर्नुभयो, मेडिसिन प्रेस्क्राइब गर्नेमा रित्तो पन्ना छोडेर जानुभयो। दुनियाँभरिका कम्युनिस्टहरूले मेडिसिन अनेक प्रकारको लेख्दा सिङ्गो दुनियाँले दुःख पायो। काङ्ग्रेस त्यो कम्युनिस्ट पार्टीले छोडेर, मार्क्सले छोडेर गएको दर्शन होइन, जननेता बीपीले छोडेर गएको लोकतान्त्रिक समाजवादमा विश्वास गर्छ। त्यो विश्वासको बाटोबाट यो देशलाई बदल्ने सामर्थ्य राख्छ। महासमितिबाट हामी तिता नमिठा साना तिना सारा विपत्तिलाई यही हलभित्र छोडेर गाउँ फर्किँदा नवीन ऊर्जाका साथ लिएर जान चाहन्छौँ। आम साथीभाइको भावना बमोजिम यो महासमिति जानेछ, जाने प्रयत्न गर्नु छ। त्यो दिशामा आउनुभएका, त्यो दिशामा सहभागी हुनुभएका सबै महासमिति सदस्यज्यूहरूलाई म पार्टी केन्द्रीय समितिको तर्फबाट फेरि स्वागत गर्न चाहन्छु। पत्रकार मित्रहरू मार्फत देश दुनियाँमा लाइभ हेरिरहनुभएका सबैलाई अभिवादन गर्न चाहन्छु। मेरो विचार टुङ्ग्याउन चाहन्छु, फेरि पनि स्वागत गर्न चाहन्छु। स्वागतम, सुस्वागतम, धन्यवाद, जय नेपाल, नमस्कार, अभिवादन।
कसैले कसैसँग मलैजा गरेर होइन, कसैले कसैमाथि आग्रह र पूर्वाग्रह राखेर होइन, कसैले कसैलाई आरोप र प्रत्यारोप लाउने दृष्टिकोणले होइन, तर वास्तविकता त्यो के हो त्यसलाई केलाउन सकेनौँ भने हामीले लक्षित गरेका लक्ष्य प्राप्त गर्न सक्दैनौँ। त्यो लक्षित गरेको लक्ष्य प्राप्त गर्नको निम्ति सबभन्दा पहिलो चरणमा तमाम आदरणीय महासमितिका सदस्य साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी जो गुट फुट र अनेक किसिमका विभाजनमा छौँ, त्यो विभाजनबाट माथि उठ्नको निम्ति मलाई धेरै साथीहरूले भन्नुहुन्छ यो त तपाईँहरू केन्द्रबाटै निर्मित भएको गुट फुट हो, त्यो म स्वीकार गर्छु। तर त्योभन्दा अगाडि आजै मात्रै पनि महासमितिका सम्पूर्ण साथीहरूले म नेता होइन नीतिलाई प्राथमिकता दिन्छु, म व्यक्ति होइन विचारलाई प्राथमिकता दिन्छु, म शक्ति होइन सत्यलाई प्राथमिकता दिन्छु भन्ने कबुल गर्नुहोस्। तीबाट चाहिँ गुट गुटहरू हराउँदै जान्छ। हामी शक्तिका पछाडि र व्यक्तिका पछाडि लाग्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिलाई हामी तोड्न सक्छौँ सक्दैनौँ? महासमिति हामी विचार, नीति, पद्धतिको संस्कृति निर्माण गर्न सक्छौँ सक्दैनौँ? विधिसङ्गत प्रक्रिया र नीतिसङ्गत संस्थागत प्रक्रिया, पारदर्शी प्रक्रिया हामी निर्माण गर्न सक्छौँ सक्दैनौँ? आज त्यो सबभन्दा ठुलो चुनौतीको रूपमा हाम्रो अघिल्तिर देखा परेको छ। हामीले विचारमा विभाजित भएर कुनै पक्ष र विपक्षमा सोच्नुभन्दा पनि वास्तविक अहिलेको समस्या के हो, हाम्रा कहाँ कहाँ के के कमजोरीहरू भए, ती कमजोरी कस कसको तहबाट कति भयो, हामी सबै यहाँ जम्मा भएका केही न केही रूपबाट जिम्मेवार छौँ। तर पछि दायित्व र तर अनुसार हाम्रा जिम्मेवारी निश्चित रूपबाट फरक छ। त्यसकारण त्यसलाई विश्लेषण गरेर एउटा निश्चित निर्कोल अहिले दिनुपर्ने चाहिँ नि ऐतिहासिक आवश्यकता महासमितिको साथीहरूको अघिल्तिर छ। हामी अत्यन्त जटिल चुनौतीपूर्ण स्थितिमा यस मानेमा पनि छौँ कि नेपाल कम्युनिस्ट पार्टीको सरकार दुई तिहाईको दमले आज देशलाई निरङ्कुशतातिर धकेल्दै अगाडि बढेको छ। देश हत्या, हिंसा, बलात्कार, भ्रष्टाचारको साम्राज्यको रूपमा परिणत भएको छ। यसलाई एकीकृत भएर लडाईँको सङ्घोष गर्नको निम्ति सबभन्दा पहिला पार्टीभित्रका विकृतिहरू सचिनु अत्यन्त आवश्यकता छ भन्ने मेरो दृष्टिकोण चाहिँ तपाईँहरूसँग राख्न चाहन्छु। जबसम्म हामी आफूलाई सच्याउन सक्दैनौँ, जबसम्म हाम्रा बीचमा देखेका कमी र त्रुटिहरूलाई सच्याउन सक्दैन, त्यति बेलासम्म हामी चाहिँ आफूले आफूलाई सुधार गरेर यो नयाँ चित्र र नयाँ सङ्घघोष एकातिर कम्युनिस्टसँग लडाइँ गर्नुपर्ने हाम्रो चाहिँ ठुलो चुनौतीको रूपमा छ। वास्तवमा भन्ने हो भने कुनै पनि देशमा हामीले लोकतन्त्र जगेर्ना कम्युनिस्टहरूको हातबाट हुँदैन र अमिलीको बोट अमिली रोपेर सुन्तलाको फल पाइँदैन। लोकतन्त्रको संरक्षण लोकतन्त्रवादी नेपाली कङ्ग्रेसबाट मात्रै हुन्छ भन्ने कुरा चाहिँ हामीले आत्मविश्वासका साथ अगाडि बढ्नुपर्ने आवश्यकता। हामीले हारबाट चिन्तित हुनुपर्ने आवश्यकता छैन। हामी 2051मा पनि हारेकै हौँ, 2064मा पहिलो संविधान सभामा पनि हारेकै हौँ, 2074मा हार्यौँ, फेरि पनि पुनर्जीवित गरेर पार्टीलाई पहिलो स्थानमा हामी पुर्याउन सक्छौँ भन्ने कुरामा कसैले शङ्का गर्नुपर्ने आवश्यकता छैन। तर त्यो पुर्याउनुभन्दा अगाडि हामीभित्र भएका कमजोरी, हामीभित्रै रहेका त्रुटिहरूलाई चाहिँ विशेष रूपबाट विश्लेषण गर्नुपर्ने आवश्यकता छ। यो आवश्यकताको दृष्टिकोणले हामीले केन्द्रीय कार्य समितिभित्र पनि धेरै एउटा सहमतिपूर्ण निष्कर्ष निकालौँ भनेर हिजो बेलुकासम्म पनि प्रयत्न गरौँ, अझै पनि प्रयत्न गर्दैछौँ। धेरै कुरामा हामी सहमतिको नजिक पनि पुगेका छौँ। तर एउटा महत्त्वपूर्ण कुरा मैले तपाईँहरूको अघिल्तिर भन्नै पर्छ। तपाईँहरूमध्ये त्यो 12औं के अरे महासमितिमा उपस्थित हुने साथीहरूले साथीमा हात राखेर सम्झनुहोस् हो कि होइन भने गिरिजा प्रसाद कोइराला एउटा श्रद्धेय नेता र पिता तुल्य हुनुहुन्थ्यो। उहाँको अघिल्तिरै पनि मैले भनेको थिएँ, अब हुकुमी पारा, हाकिमी शैली र स्वेच्छाचारबाट पार्टी चल्दैन र पार्टीलाई सामूहिक नेतृत्व पद्धतिमा लिएर जानुपर्छ भन्ने मेरो त्यो दृष्टिकोण अहिलेको दृष्टिकोण होइन। त्यो सभापति सुशील कोइराला हुँदा पनि हो, हाम्रो आदरणीय सभापति शेरबहादुर हुँदा पनि हो। त्यसैले यसका धेरै अवयव र संयन्त्रहरूमध्ये एउटा गरौँ, दुईटा गरौँ, तिनवटा गरौँ, त्यो आफ्नो ढङ्ग होला, सहमतिमा होला, तर हरेक पदाधिकारीहरू महाधिवेशनबाटै निर्वाचित हुनुपर्छ भन्ने कुरामा म पूर्ण रूपबाट तपाईँहरूसँग आग्रह गर्न चाहन्छु। त्यो सम्बन्धमा हामीले अन्तिम रूपबाट तयार गरिसकेका छैनौँ दस्तावेज। हामी बेलुकासम्म फेरि पनि सहमतिपूर्ण ढङ्गले एउटा निष्कर्षमा पुग्छौँ। तर के छ भने अब मनोनितबाट होइन, अब पार्टी कार्यकर्ताहरू नेताको परिक्रमा गरेर होइन, परिश्रम र पराक्रम गरेर स्थापित हुनुपर्छ, संस्थागत रूपले विकास हुनुपर्छ भन्ने पद्धतिलाई अब मनोनित प्रथालाई अन्त्य गर्दै निर्वाचित प्रथातिर जानुपर्छ भन्ने कुरा चाहिँ मैले अहिले मात्रै उठाएको होइन। म निरन्तर त्यो कुरामा जोड दिन चाहन्छु र अहिले पनि मेरो सम्पूर्ण साथीहरूसँग आग्रह त्यही हो। अहिले जुन खालको राज्य पद्धति भ्रष्टाचारको बिकिबिकी चारैतिर बढेको छ, त्यत्रो ठुल्ठुलो भ्रष्टाचारको दुन्दुबी बजाउने यो सरकारले 33 केजी सुन पक्रेको मान्छेमध्ये सबै छुटिसके, यो सरकार के हेरेर बसेको छ? यो कुरा चाहिँ हामीले सोध्नुपर्ने, नडराइकन सोध्नुपर्ने स्थिति छ। व्हाइट बडी काण्डमा अरबौंको घोटाला भएको छ। त्यस्तै बुढी गण्डकीदेखि लिएर गएर अन्यकौँ भ्रष्टाचारै भ्रष्टाचारको जुन दलदलमा यो सरकार बसेको छ, हामीले जति सशक्त आवाज उठाउनु पर्थ्यो त्यो आवाजलाई उठाउन सकिरहेको छैन। त्यो हामीभित्रैकै कमजोरी र हामीभित्रैकै अनेकताको कारणले यो पार्टीलाई एउटा संस्थागत, नीतिसङ्गत, विधिसङ्गत ढङ्गले अगाडि बढाउनु जुन बेला प्रतिबद्धता होस्, म त साथीहरूसँग के आग्रह गर्न चाहन्छु भने यहाँ पदाधिकारी बढाउन मान्छेहरू चाहिँ सबैलाई पद चाहियो भनेर म तपाईँहरूको अघिल्तिर आज पनि भन्न चाहन्छु, यो पार्टीलाई पुनर्स्थापित गर्नको निम्ति स्वार्थरहित सङ्कल्प लिएर अगाडि बढौँ। कोही केही हुने कुरा होइन, पार्टीलाई पहिलो पार्टीको रूपमा स्थापित गरौँ। हामी जो जो हुला हुला तपाईँहरूको समर्थन हुन्छौँ। त्यो एउटा निर्णायक बिन्दुमा हामी जो उभिएका छौँ, त्यो निर्णायक बिन्दुमा यो महासमिति ऐतिहासिक महासमितिको रूपमा हाम्रो अघिल्तिर उपस्थित भएको छ। हामी धेरै महासमिति र महाधिवेशनहरूमा एउटा मेरो दृष्टिकोण, महाधिवेशन पनि हामी 5 वर्षमा एकचोटि गर्छौँ, तर त्यो महाधिवेशन को लड्ने, को जित्ने, को अर्कालाई हराउनेमै सीमित हुन्छ। त्यसकारण प्रत्येक 5 वर्षभित्र एउटा निर्वाचन अधिवेशन हुन्छ भने अर्को देशको वस्तुगत परिस्थितिलाई विश्लेषण गर्ने नीतिगत महाधिवेशन 5 वर्षको बिचमा हुनुपर्छ भन्ने पनि मैले जहिले पनि दृष्टिकोण राखेर आएको, किनभने नीतिगत रूपले विश्लेषण गर्न सक्छौँ। हामीले गरेका समाजवादी चिन्तनहरू, सामाजिक सुरक्षाको कुरा अथवा सामाजिक न्यायका कुरा, ट्रेड युनियन स्तरका कुरादेखि अघि हाम्रा प्रवक्ताजीले जुन भन्नुभयो, यो देशभरि हामीलाई प्रतीक्षा गरेर बसेका छन्। ती प्रतीक्षा गर्नेहरूको बिचमा जवाब दिनुभन्दा अगाडि हामीले एकता कायम गर्नुपर्छ। एकता कायम गर्नुको निम्ति पार्टी विधिसङ्गत, नीतिसङ्गत, संस्थागत रूपले चल्ने परिपाटीलाई हामीले निर्माण गर्नुपर्छ। त्यस्तो निर्माण गर्दाखेरि अहिलेसम्म देखिएका त्रुटि र कमजोरी के हो, म कसैमाथि पनि आक्षेप र प्रत्याक्षेप ल्याएर होइन, त्यसको वास्तविकता उत्खनन गरेर त्यसको समाधानको बाटो निकालौँ भन्ने चाहिँ नि यो महासमितिका साथीहरूको सबभन्दा पहिलो दायित्व पनि हो, तपाईँहरूको कर्तव्य पनि हो। हामी कहिलेकाहीँ के छ भनेदेखि एउटा एउटा गुटमा विभाजित भएर विवेक र सत्यलाई धरोटी र बन्दगी राखेर यसो भन्दा फलानु दाई खुसी हुन्छ, उसो भन्दा फलानु दाई खुसी हुन्छ, मैले यसो भन्दा फलानु दाई रिसाउँछ भन्ने जुन प्रवृत्ति छ, मलाई क्षमा गर्नुहोला, त्यो प्रवृत्ति कायरतावादी प्रवृत्ति हो। कायरतावादीले नेतृत्व गर्न सक्दैन।
तपाईको जे विवेकमा लगाएको छ त्यो विवेक बन्दगीमा राखिकन भन्नुहोस्, तर अन्तिममा जे सबैको साझा निष्कर्ष हुन्छ त्यो साझा निष्कर्ष लोकतन्त्रको संयन्त्र त्यही हो, त्यसलाई हामीले सबैले मान्नुपर्ने हुन्छ। त्यसैले अहिलेको ऐतिहासिक क्रममा हामीले एउटा अत्यन्त ठुलो निर्णय एकातिर देशव्यापी रूपबाट सन्देश दिनुपर्ने आवश्यकता छ काङ्ग्रेसैभित्र र काङ्ग्रेस बाहिर जो लोकतन्त्रको भविष्यको निम्ति चिन्तित छन् उनीहरूलाई सन्देश दिनुपर्ने आवश्यकता छ भने विश्वव्यापी रूपबाट आज विश्व नै साम्यवाद हराउँदै गएको स्थितिमा, असान्दर्भिक बन्दै गएको स्थितिमा नेपालमा साम्यवादी कम्युनिस्टहरूले जितेका छन्। यो कम्युनिस्ट सत्तासँग अल आउट सडकदेखि सदनसम्मको सङ्घर्षको एउटा नयाँ रूपरेखासहित अर्को आउने निर्वाचनमा पहिलो पार्टी स्थापित गर्नको निम्ति एउटा कार्यनीति बनाउनुहोस्, एउटा रणनीति बनाउनुहोस्, त्यस्तो संविधान निर्माण गर्नुहोस् जहाँ सामूहिक नेतृत्व नीति विधिकोले प्राथमिकता पाओस् भन्ने म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। यो महासमितिहरूकै सदस्यको अभिव्यक्तिबाट हामी निष्कर्षमा पुग्ने समिति हो। प्रत्येक साथीहरूले निर्भीकतापूर्वक, मैले निर्मम मीमांसा भनेको छु। निर्मम मीमांसा भने को रिसाउँछ कुसाउँछ भन्ने होइन, अत्यन्त कडाइका साथ आफूले देखाएको कुरा भन्ने काम गर्नुपर्ने र त्यसबाट समाधान निस्किनुपर्ने, त्यो समाधानले सम्पूर्ण पार्टीलाई एक बनाएर चाहिँ फेरि अगाडि बढ्नुपर्ने। हिजो जे भयो भयो त्यसलाई बिर्सेर अब चाहिँ त्यो कुरालाई नकोट्याउने गरेर एउटा नीतिगत स्पष्टता साथ जानुपर्ने अहिलेको जुन आवश्यकता छ त्यो आवश्यकतालाई परिपूर्ति गर्नुपर्ने हुन्छ।
आज महासमितिको बैठक लामो समय पश्चात बस्दैछ। महासमिति भनेको नेपाली काँग्रेसको एउटा अत्यन्त महत्त्वपूर्ण फोरम हो। यो महाअधिवेशन पश्चात सबैभन्दा महत्त्वपूर्ण फोरम महासमिति हो र वास्तवमा महाधिवेशनकै कुरो गर्ने हो भने हाम्रो धेरै समय, ऊर्जा, ध्यान निर्वाचनतिर केन्द्रित भएको हुन्छ। महासमिति त्यो निर्वाचनबाट मुक्त भएको हुनाले यहाँ गम्भीर छलफल, विचार विमर्श, नीतिगत छलफलहरू र महत्त्वपूर्ण निर्णय लिने एउटा महत्त्वपूर्ण फोरम म चाहिँ महासमितिलाई लिन्छु। त्यसकारण मलाई लाग्छ यो महासमितिले नेपाली काँग्रेसलाई एउटा नयाँ उत्साह प्रदान गर्ने, हाम्रा कार्यकर्ताहरूलाई नयाँ प्रेरणा दिने अनि समग्र देशवासीहरूलाई चाहिँ नि अझ आशा जगाउने एउटा अवसरको रूपमा हामी यसलाई प्रयोग गरौँ भन्ने मेरो आग्रह छ। र साथै यो महासमितिलाई नेपाली काँग्रेसका कार्यकर्ताले मात्रै होइन, समग्र नेपालले गम्भीरतापूर्वक, ध्यानपूर्वक हेरिराखेका छ। हाम्रा अन्तर्राष्ट्रिय जगतका मित्रहरूले पनि यसलाई हेरेर बसेका छन्। किनभने जुन सरकार एउटा चाहिँ नि बहुमतको सरकार थियो, 5 वर्षसम्म 2/3 समर्थन प्राप्त गरेको सरकार थियो, त्यसबाट आज सारा जनता निराश भएको छ। उनीहरूमाथि अहिले जति पनि आक्रमण भएको छ, आलोचना भएको छ, हामी प्रतिपक्षले भन्दा पनि नागरिक समाजले बढी गरेको छ, प्रेसले बढी गरेको छ, जनता सारा निराश भएको छन् वर्तमान सरकारबाट। त्यसकारण यो हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण अवसर पनि हो यसबाट फाइदा लिने। यो त हामी सबैले गौरव गर्ने कुरो हो। पूर्ववक्ता साथीहरूले पनि भनिसक्नुभयो, मैले दोहोऱ्याउनु पर्ने जरुरी छैन। किनभने प्रत्येक महत्त्वपूर्ण राजनीतिक आन्दोलन क्रान्तिको नेतृत्व नेपाली काँग्रेसले गरेको हो। हरेक लोकतान्त्रिक परिवर्तनको नेतृत्व नेपाली काँग्रेसले गरेको हो। हाम्रो गौरवपूर्ण इतिहास छ। के परिवर्तनको वाहक र परिवर्तनको नेतृत्व मात्रै नेपाली काँग्रेसले गरेको होइन। जुन हाम्रा फाउन्डर लिडर्सहरू बीपी कोइराला लगायतका नेताहरूले जुन बाटो, राजनीतिक बाटो देखाए, जुन आर्थिक बाटो देखाए, जो सामाजिक दर्शन देखाए, त्यो दर्शन आजको सबैको दर्शन भइसकेको छ। मैले पटक पटक भन्ने गर्छु, हाम्रो दर्शनमा, हाम्रो नेताहरूले अगुवाई गरेको दर्शनमा आज सारा नेपालका अरू पार्टीहरू, हिजोका आलोचकहरू पनि आज त्यही दर्शनमा लागेका छन्। बहुलवाद भन्ने कसको दर्शन हो नेपालमा? कसले अगुवाई गरेको? कम्युनिस्ट भनेको एक दलमा विश्वास गर्ने पार्टी हो, केन्द्रीकृत सत्तामा विश्वास गर्ने पार्टी हो, बहुदलमा विश्वास गर्ने पार्टी होइन। तर आज कम्युनिस्टहरू पनि बहुदललाई स्वीकार गरेर आएका छन्, हाम्रो पछाडि आएका छन्।
त्यस्तै आर्थिक मामलामा पनि जुन नीति हामीले अगुवाई गर्यौँ, हिजो सामन्तवादको खिलाफमा बीपी कोइरालाको नेतृत्वमा सामन्तवादको खिलाफमा आन्दोलन गरेर सामन्तवादी सत्तालाई समाप्त गरेर एउटा समाजवादी अर्थतन्त्रतर्फ लाने बीपी कोइरालाले सुरु गर्नुभएको, त्यसलाई सबैले अहिले स्वीकार गरेका छन्। पछि राजा महेन्द्रले पनि त्यसलाई स्वीकार गरेर आए। त्यस्तै 2048 सालपछि आधुनिक नेपालको निर्माण गर्नको लागि उदार अर्थतन्त्र, समाजवादी लक्ष्य हासिल गर्नको लागि उदार अर्थतन्त्रको सुरुवात गिरिजाबाबुको नेतृत्वमा सुरु भयो। उहाँ आधुनिक नेपालको मोडर्नाइजर हुनुहुन्थ्यो। बीपीको समयमा थोरै समय थियो समाजवादको लागि, एउटा सामन्तवादी सत्ता उहाँको समयमा समाप्त भयो र गिरिजाबाबुको समयमा एउटा नेपालको अर्थव्यवस्थालाई आधुनिकतातर्फ लाने सुरुवात गिरिजाबाबुको सुरुमा सुरु भयो, उहाँको नेतृत्वमा सुरु भयो। त्यसो भएर म भन्छु आधुनिक नेपालको मोडर्नाइजर गिरिजाप्रसाद कोइराला हुनुहुन्छ, हाम्रो नेता हुनुहुन्छ, त्यो हामीले सुरु गरेको। हिजो जसले हाम्रो नीतिको आलोचना गर्थे, आज तिनै साम्यवादी दलहरू पनि हाम्रो नीतिको पछाडि त्यसैलाई समर्थन गरेर त्यसैको पछि लागेका छन्। अब हामी सबै समाजवादको कुरो गर्छौँ। मैले भनेको हामी काङ्ग्रेसहरू डेमोक्रेटिक सोसियलिस्ट, समाजवादी, लोकतान्त्रिक समाजवादीहरू, त्यस्तै गरेर कम्युनिस्टहरू पनि समाजवादी भन्छ। कम्युनिस्टको समाजवाद र काङ्ग्रेसको समाजवादमा के फरक छ? कम्युनिस्टको समाजवाद भनेको उनीहरू आफूलाई क्रान्तिकारी समाजवादी भन्छ। क्रान्तिकारी समाजवाद भनेको वर्ग सङ्घर्षबाट आउने समाजवाद हो। धनी र गरिबको मारामार काटाकाटबाट वर्ग सङ्घर्षबाट समाजवाद आउँछ भन्ने कम्युनिस्टको फिलोसफी। हामीले भनेको समाजवाद जो सामाजिक न्यायमा आधारित छ, समाज कल्याणकारी राज्यको दृष्टिकोणमा आधारित छ, त्यो डेमोक्रेटिक प्रोसेसबाट, लोकतान्त्रिक पद्धतिबाट नियम कानुन बनाएर राइट टु भोटबाट जनतालाई सार्वभौम बनाएर डेमोक्रेटिक बाटोबाट ल्याउने समाजवाद हामीले भनेको हौँ। उनीहरूको र हाम्रो फरक त्यही हो। हामी डेमोक्रेटिक सोसियलिजम लोकतान्त्रिक प्रक्रियाबाट समाजवाद ल्याउने, कम्युनिस्टहरू वर्ग सङ्घर्षको प्रक्रियाबाट समाजवाद ल्याउने, बेसिक फिलोसफी त्यही हो। तर अहिले आएर ती वर्ग सङ्घर्षबाट ल्याउने समाजवाद ल्याउने भन्ने कम्युनिस्टहरू पनि वर्तमान संविधानलाई स्वीकार गरेर लोकतान्त्रिक बाटोमा हिँड्न उनीहरू पनि तयार भएर बाध्य भएर आएका छन्। भनेपछि यो जित कसको हो? यी हामी सबको लागि गौरवको कुरो हो। हाम्रो संविधानको प्रियाम्बल पढौँ। अब समाजवाद उन्मुख अर्थव्यवस्था निर्माण गर्ने भनेर हाम्रो संविधानको प्रियाम्बलले भन्छ र साथै के पनि भन्छ भने त्यसको लागि बहुदलीय प्रतिस्पर्धा अनि आवधिक निर्वाचन, स्वतन्त्र न्यायपालिका, त्यस्तै गरी मौलिक हक, स्वतन्त्र प्रेस, यी सबै डेमोक्रेटिक एउटा प्रोसेसहरू हुन्, डेमोक्रेसीका विभिन्न अङ्गहरू हुन्। भनेपछि समाजवाद स्थापना गर्नको लागि लोकतान्त्रिक बाटो नै उपयुक्त बाटो रहेछ भनेर अहिले उनीहरूले पनि, साम्यवादीहरू पनि मान्न तयार भएका छन्। त्यसकारण यो हामी सबको लागि एउटा गौरवको कुरो हो, खुसीको कुरो हो। हाम्रा नेताहरूले जो मार्गचित्र तयार पार्नु भएको थियो, जुन दर्शन दिनुभएको थियो, त्यो दर्शनलाई आज सबैले स्वीकार गर्न बाध्य भएका छन्। त्यस्तै गरेर हिमाल तराई पहाडदेखि लिएर सबभन्दा जात जाति भाषा भाषी हामी सब बराबर हौँ। हाम्रो बिचमा एकता कायम गर्ने, समन्वय कायम गर्ने, भेदभाव छुवाछुत अन्त्य गर्ने, त्यसको सुरुवात पनि काङ्ग्रेसले गरेको, हाम्रा नेताहरूले गरेका हुन्। त्यसकारण काङ्ग्रेसको मैले भन्छु, हामी दर्शनको हिसाबले पनि, इतिहासको हिसाबले पनि हामीभन्दा अगुवाई अर्को कुनै पार्टी पनि छैन। हामी प्रशंसा गर्छौँ हाम्रा नेताहरूको, बीपीको नाम लिन्छौँ, गणेश मानजीको नाम लिन्छौँ, सुवर्णजीको नाम लिन्छौँ, उहाँहरू फाउन्डर मेम्बर्सहरू हो, गिरिजाबाबु, किशुनजीहरू। तर उहाँको आदर्शलाई हामीले फलो गर्न सकेका छौँ कि छैन? उहाँले जुन आदर्श, जुन त्याग तपस्याको एउटा चाहिँ स्पिरिट उहाँहरूसँग थियो, जुन देखाउनु भयो उहाँले, त्यसलाई हामीले फलो गर्न सकेका छौँ कि छैन? गणेश मानजीले आफ्नो हातमा राजाले चाँदीको प्लेटमा प्रधानमन्त्रीको पद दिँदाखेरि चाहिँ नि मलाई चाहिँदैन, म यो लिन तयार छैन, कृष्णप्रसाद भट्टराईलाई दिन्छु भन्नु। सुवर्णजीलाई चाहिँ नि उहाँले राजाले प्रधानमन्त्री बनाउन खोज्दाखेरि कतिपयले चाहिँ नि सुशीला भाउजूले समेत बीपीलाई अब राजाले गडबड गर्न लाग्यो, तपाईँले छोड्नुपर्छ, बरु सुवर्णजीलाई प्रधानमन्त्री बनाऊ भनेर सुशील भाउजूले समेत भन्दाखेरि सुवर्णजीले आफैले भन्नुभयो यो कदापि हुन सक्दैन, मेरो नेता नै बीपी कोइराला हो, उहाँको नेतृत्वमा हामीले यत्रो निर्वाचन जित्यौँ, त्यसकारण म नै उहाँलाई संसदीय दलको एउटा प्रस्ताव राख्छु भनेर सुवर्णजीले त्यसरी अगाडि बढ्नुभयो। त्यस्तै गरेर विभिन्न हाम्रा नेताहरूको त्याग छ। पार्टीको सभापतिको पद विभिन्न नेताहरूले पटक पटक त्याग गरेका छन्। त्यो स्पिरिट आज हामीमा आउनु जरुरी छ। हामीमा नेताहरूको प्रशंसा गर्छौँ, तर उहाँहरूको बाटो फलो गर्ने हो कि नगर्ने हो। हामी पदमुखी होइन, व्यक्तिमुखी होइन, गुटमुखी होइन, त्योभन्दा माथि उठ्न सक्ने स्पिरिट हामी सबमा हुनुपर्छ।